नमस्ते, अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई चनाको तरकारी, छोला तरकारी भन्छ यसलाई। यसमा चाहिँ अलिअलि टुसा आएको छ र पनि खासै फरक पर्दैन। टुसा उमारेको पनि झोल मिठै हुन्छ, तर यो टुसा नउमारी चनाको छोला बनाउने चलन छ। म कहाँ चाहिँ टुसा उमारिरहेको थियो, त्यसैले म यस्तै बनाउँदैछु तरकारी। हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ मैले 3 गिलास पानी राखेकी छु। अब म ग्यास बालेर कुकर बसाल्दैछु। यहाँ मैले 2 टिस्पुन नुन राख्दैछु, स्वाद अनुसार राख्नुहोला। हाफ टिस्पुन बेसार, त्यसै गरी 1 टिस्पुन सनफ्लावर ओइल राख्दैछु। अब यति गरिसकेपछि बिर्को बन्द गरेर हजुरहरूले 4-5 सिटी आउन्जेलसम्म पकाउनुपर्छ। अब यो पाक्दै गर्दा म यहाँ पुरीको लागि डो तयार गर्दैछु। यहाँ मैले 3 कचौरा मैदा लिएकी छु। त्यसै गरी यहाँ मैले हाफ टी स्पुन भन्दा पनि थोरै नुन राख्दैछु। त्यसै गरी मुङ्ग्रेलो कालो जिरा भन्छ यसलाई, कालो जिरा यहाँ मैले लिएकी छु। हजुरहरूले कालो जिराको सट्टा ज्वानो पनि राख्न सक्नुहुन्छ। यसरी राख्यो भने एकदमै मिठो हुन्छ। र यसलाई मिक्स गर्ने। मिक्स गरिसकेपछि यहाँ मैले थोरै घिउ पनि एड गर्दैछु। घिउ राख्नुभयो भने मैदाको पुरी एकदमै मिठो हुन्छ। यहाँ मैले 1 चम्चा र आधी चम्चा जति घिउ राखेर डो तयार गर्दैछु। अब यसलाई घिउमा एकछिन मिक्स गर्ने। पिठो र घिउ राम्रोसँग मिक्स भइसकेपछि थोरै थोरै पानी राखेर डो तयार गर्नुपर्छ। डो चाहिँ ठिक्क नरम खालको हुनुपर्छ, किनभने अहिले तुरुन्त नै बेल्नुपर्ने हुन्छ र मजाले माडेर यसलाई एकछिन राख्ने र ग्रेभी तयार हुन्जेल, चनाको ग्रेभी तयार हुन्जेल यो पनि सेट भइसक्छ 10 मिनट जतिमा। डो तयार भइसकेको छ। यहाँ मैले थोरै घिउ राखेर डोको वरिपरि लगाउँदैछु। घिउ राख्यो भने बाहिरबाट एकदमै नरम हुन्छ डो। अब यसलाई छोपेर राख्ने र ग्रेभीको तयारी गर्न लाग्दैछु म यहाँ। ग्रेभीको लागि यहाँ मैले एउटा मिडियम साइजको प्याज लिएकी छु र प्याजलाई फटाफट म यहाँ काट्दैछु। प्याजलाई हजुरहरूले मिक्सरमा पनि पिसेर तयार पार्न सक्नुहुन्छ। त्यसै गरी यहाँ मैले हरियो खुर्सानी लिएकी छु 4-5 वटा। यो धेरै पिरो छैन, त्यही कारण मैले धेरै राखेकी छु। पिरो छ भने हजुरहरूले एउटा दुईटा कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब यहाँ म गोलभेडा राख्दैछु। गोलभेडा चाहिँ मैले यहाँ सानो सानो 6 वटा लिएकी छु। धेरै पनि राख्नु हुँदैन, गोलभेडा अमिलो हुन्छ। यो सानो सानो साइजको छ 6 वटा। हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक तथा सेयर पनि गर्नुहोला र कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला कस्तो बनेको छ भिडियो भनेर। हजुरहरू कसरी बनाएर खानुहुन्छ मलाई भन्नुहोला र हजुरहरूको नयाँ नयाँ तरिका पनि मलाई सेयर गर्न सक्नुहुन्छ। यहाँ मैले लसुनलाई र अदुवालाई सिलौटोमा कुटेर राख्दैछु। हजुरहरूले मिक्सरमा पनि पिस्न सक्नुहुन्छ। यहाँ मैले हरियो धनियाँ काटेर राखेकी छु। अब म सिलौटोमा लसुन र अदुवा कुटेर पेस्ट बनाउँदैछु। यसको लसुन र अदुवाको पेस्ट पनि तयार भइसकेको छ। लगभग यो 1 टेबल स्पुन जति हुन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ 1 टेबल स्पुन ठ्याक्कै हुँदो रहेछ यो यति पिस्दाखेरि।
अब यो चना पनि पाकिसकेको छ र हावा पनि गइसकेको छ। अब चना चेक गरौँ कतिको पाकेको छ भनेर। मजाले पाकिसकेको छ। अब ग्रेभीको लागि यहाँ म कराई बसाल्दैछु ग्यास बालेर। यहाँ मैले 2 टेबल स्पुन जति तोरीको तेल राखेकी छु। यहाँ मैले मेथी फुर्याइसकेँ। मेथी फुरिसकेपछि अब म यहाँ अघि काटेर राखेको प्याज यहाँ फ्राई गर्दैछु। यहाँ मैले हरियो खुर्सानी र प्याज एकैसाथ फ्राई गर्दैछु। प्याज रातो रातो भइसकेको छ। अब म यहाँ अघि पिसेर राखेको अदुवा र लसुनको पेस्ट पनि राख्दैछु। अदुवा र लसुनको पेस्ट पनि मजाले भुटिसकेपछि यहाँ म गोलभेडा पनि राख्नेछु। अदुवा र लसुन मजाले भुटिसकेको छ। अब म यहाँ गोलभेडा राख्दैछु। अघि काटेर राखेको सानो सानो 6वटा। अब गोलभेडा गलाउनको लागि यहाँ म थोरै नुन पनि राख्दैछु। नुन विचार गरेर राख्नुपर्छ। अलरेडी मैले चनामा 2 टिस्पुन राखिसकेकी छु, त्यसैले यहाँ म गोलभेडाको लागि मात्रै नुन राख्दैछु। अब यसलाई एकछिन छोप्ने। यहाँ चाहिँ मैले 2 टिस्पुन जति जिरा धनियाँको पाउडर राखेकी छु। त्यसै गरी यहाँ मैले रातो धुलो खुर्सानी 1 टिस्पुन राखेँ। यसलाई एकछिन छोपेर पकाउने। अब चाहिँ यहाँ म अघि उसिनेर राखेको चना यहाँ राख्दैछु। यसमा मैले उमालेको तातो पानी 1 कचौरा राखेँ। ग्रेभी आफूले कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला। यहाँ म चना मसला राख्दैछु। चना मसलाको सट्टा हजुरहरूले गरम मसला पनि राख्न सक्नुहुन्छ। 2 टिस्पुन चाहिँ म यहाँ चना मसला राख्दैछु। 2 टिस्पुन राख्दैछु म यहाँ चना मसला। 2 टिस्पुन भयो। अब यसलाई मिक्स गर्ने। मिक्स गरिसकेपछि यसलाई मजाले 5 मिनट जति सानो आँचमा छोपेर पकाउनु पर्छ। 5 मिनट भइसक्यो र हाम्रो मसला ससला सबै यसमा मिक्स भइसकेको छ मजाले र ग्रेभी राम्रो भएको छ। अब चाहिँ यहाँ म हरियो धनियाँ राख्दैछु। हरियो धनियाँ पनि राखेर एकछिन म पकाउँछु यसलाई छोपेर फेरि 1-2 मिनट जति। हरियो धनियाँ राखिसकेकी छु मैले। अब यसलाई छोपेर 1 देखि 2 मिनटसम्म यसलाई छोपेर पकाउने। 2 मिनट जति भइसकेको छ र अब ग्रेभी पनि मजाको भइसकेको छ र मैले ग्यास पनि अफ गरिसकेकी छु। हजुरहरूले हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिएको छ, खाउँ खाउँ लाग्ने। अब चाहिँ यसलाई छोपेर अर्को ठाउँमा राख्दैछु म र पुरीको तयारी गर्दैछु। अब म पुरी तार्नको लागि यहाँ मैले कराई चाहिँ बसाले, तर पहिला म पुरी बेल्छु। अहिले ग्यास बालेको छैन मैले। पुरी बेलिसकेपछि अनि मात्र म ग्यास बाल्छु। कस्तो नरम भएको छ। म चाहिँ यहाँ एकदमै ठुलो ठुलो साइजको पुरी बनाउँदैछु। हामीले सुक्खा रोटी खान्छौँ नि, त्यस्तै खालको ठुल्ठुलो साइजको पुरी बनाउँदैछु। बिग साइज पुरी बेल्दैछु यहाँ म। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले खाने सुक्खा रोटीको जत्रै साइज मैले बनाएकी छु। मैले चाहिँ सबै पुरी बेलेर रेडी गरिसकेकी छु। अब म पुरी तार्नको लागि ग्यास बाल्दैछु। ग्यास बालिसकेँ मैले। यहाँ मैले सनफ्लावर तेल राख्दैछु। तेल तातिसकेको छ। अब म पुरी तार्दैछु। वाउ, कस्तो मजाले फुल्यो। त्यसै गरी सबै पुरी यसै गरी तारेर पकाउने। पुरी ठुलो भएकोले दुईटा हात युज गर्नु पर्यो मलाई। सानो पुरी भएको भए एउटै हातले हुन्थ्यो। एकदमै ठुल्ठुलो पुरी बनेको छ, हेर्दै खाउँ खाउँ लाग्ने। कृपया भिडियो हेरेर कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। मैले सबै पुरी पकाएर तयार गरिसकेँ। अब म टेस्ट गर्न जाँदैछु। आज हजुरहरूलाई देखाउँदैछु। टेस्ट गरेर पनि देखाउनु भनेर कमेन्ट आएको भएर म आज टेस्ट गरेर देखाउँदैछु। मलाई अलि अड लाग्छ क्यामेरामा, त्यही पनि म ट्राई गर्दैछु। कस्तो नरम बनेको छ पुरी। एक झलक मात्रै देखाउँछु है त म हजुरहरूलाई। एकदमै मिठो बनेको छ। हजुरहरूले मेरो रियाक्सन पनि देख्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Thank you for watching. Bye bye. Have a good day.